नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको दैनिकी सदाको बिहानी झैँ आज पनि एकजना अतिथि लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ, उहाँले थुप्रै चलचित्रहरूमा निर्देशन गरिसक्नु भएको छ भने पछिल्लो समयमा तथास्तु उहाँको छिटै नै रिलिज हुन लागिरहेको छ। तथास्तुमा भने उहाँ निर्माता निर्देशकको रूपमा अगाडि बढिराख्नु भएको छ। उनै निर्माता निर्देशक सबिर श्रेष्ठलाई हामी यतिखेर टी टाइममा स्वागत गर्न चाहन्छौँ। सबिरजी, यहाँलाई स्वागत छ टी टाइममा।
नमस्ते।
सन्चै?
एकदम ठिक छु।
अहिले त मारामार भइरहेको होला प्रमोसनको लागि तथास्तुको।
हजुर, अब चलचित्र चल्नु अब 5-6 दिन मात्रै बाँकी छ, त्यो हिसाबले प्रमोसनको लागि अलिकति बिजी छु।
तथास्तु नारी बेस चलचित्र हो?
पक्कै पनि एउटा नारी संवेदनामा आधारित चलचित्र हो तथास्तु।
तथास्तुमा विशेष गरी नायिका रेखा थापाजीले धेरै पौराणिक कुराहरूलाई पनि जोड्नु भएको छ, सीता र रामका कहानीहरूलाई लिएर अनि महादेव र पार्वतीका कुराहरूलाई पनि उहाँले विशेष गरी जोड्नु भएको छ। के छ कथावस्तु चाहिँ तथास्तुभित्र?
पक्कै पनि अब चलचित्रको नाम तथास्तु छ होइन। अब चलचित्रको नामबाट पनि हामी अलिकति गेस गर्न सक्छौँ कि यो एउटा
पौराणिक ग्रन्थमा आधारित हो।
पौराणिक ग्रन्थमा भन्दा पनि एउटा सदियौँदेखि एउटा पुरुषबाट जानी नजानी महिलाहरूमाथि हुने उत्पीडन, एउटा पीडा होइन, एउटा जानी नजानी हुने अन्याय, त्यो विषयवस्तुलाई चाहिँ चलचित्रमा अलिकति केलाउने प्रयास गरेका छौँ हामीले तथास्तु मार्फत।
यहाँको तथास्तुसँगै लोग्ने स्वास्नी फिल्म पनि जुझ्ने तयारीमा छ होइन? अब यहाँले भन्नुभएको छ यो श्रीमान श्रीमती आएर चाहिँ हेर्ने चलचित्र हो। रेखाजीले पनि प्राय टेलिभिजनहरूको सोमा यही कुरा गर्नुभएको छ भने उता लोग्ने स्वास्नीमा पनि त श्रीमान श्रीमतीकै कथावस्तु होला नि त।
लोग्ने स्वास्नी जित्ने होइन नि त हामीसँग।
फेरि कट आउला त हो नि सँगै,
अलिकति पछाडि आउने हो।
तर कथावस्तु त मिल्दोजुल्दो हुन्छ नि त लोग्ने स्वास्नीको उता
होइन। एउटा कुरा कस्तो हुन्छ भने लोग्ने स्वास्नी कथा विषयवस्तु हामीले जति पनि जुनसुकै चलचित्र बनाए पनि हामी प्रेरित हुने महाभारत र रामायणबाट हो होइन। जति पनि हामी विषयवस्तु उठायौँ भने हामीले समाजबाट उठाउने हो होइन, हाम्रो घरबाट, हाम्रो साथीको घरबाट, हाम्रो इष्टमित्रको घरबाट उठाउने हो होइन। स्टोरी कन्सेप्ट सेम आए पनि त्यसलाई प्रस्तुतिकरणको एउटा माध्यमबाट डिफ्रेन्ट बनाउन सक्छौँ होइन। र मलाई लाग्छ लोग्ने स्वास्नीको कथा भइकन पनि होइन तथास्तु एउटा यस्तो विषयवस्तु, यस्तो मान्छेले मतलब ध्यान नदिएको विषयवस्तु, ध्यान नदिएको इस्युहरू छ तथास्तुमा कि पक्कै पनि चलचित्र हेरिसकेपछि एउटा श्रीमान मात्र पनि भन्दिनँ म, एउटा यो श्रीमान र श्रीमती बिचको मात्रै रिलेसन होइन, एउटा बाउ र छोरी बिचको पनि रिलेसन चलचित्रमा प्रस्तुत गर्ने खोजेका छौँ हामीले होइन। एउटा साथी, एउटा पुरुष साथी र महिला साथी बिचको सम्बन्धलाई पनि हामीले चलचित्रमा प्रस्तुत गर्न खोजेका छौँ। एज अ होल त्यो चिजहरूलाई जुन हामीले एकदम इग्नोर गरिरहेका छौँ, हामीले कतिवटा साथीसँग जिस्किँदा पनि त्यो चिजहरू केयर गरेर आउँदैनौँ, तर त्यो बोलेको हामीले जिस्केर बोलेको कुराले साथीलाई कति हर्ट गरिरहेको हुन्छ होइन। र पक्कै पनि मलाई एउटा विश्वास चाहिँ के छ भने तथास्तु हेरिसकेपछि हरेक पुरुषले आफ्नो महिला साथी या श्रीमती, एउटा आमा या बहिनी या दिदी या भाउजूसँग गर्ने व्यवहारमा केही परिवर्तन आउँछ अथवा ए मैले यस्तो चाहिँ भन्नु नहुने रहेछ अथवा यस्तो चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरा चाहिँ फिल्म आउँछ जस्तो मलाई लाग्छ।
योभन्दा अघिल्ला चलचित्रहरूमा यहाँले चाहिँ निर्देशन मात्रै गरिराख्नु भएको थियो होइन?
हजुर।
पहिलो यहाँको तथास्तु निर्माता निर्देशकको रूपमा चाहिँ पहिलो चलचित्र यहाँको अगाडि बढ्नु भएको निर्माताको रूपमा।
हजुर हजुर।
कसले चोर्यो मेरो मन लगायत थुप्रै चलचित्रहरू छन् जसमा यहाँले निर्देशकको रूपमा काम गरिसक्नु भएको छ। ती चलचित्रहरू र यी चलचित्रमा फरक पनि के हामीले यति नै भेटाउँछौँ त?
होइन, एउटा कुरा जस्तो मेरो अलमोस्ट चलचित्रहरू हिट छन् होइन, कसले चोर्यो मेरो मन, हमेसा, काली, के म तिम्रो साथी बन्न सक्छु आदि बाटो। तर पनि हुँदाहुँदा मात्रै मैले मिडियाहरूसँग फेस गर्दा मिडियाले मलाई सोध्ने गर्नुहुन्थ्यो कि तपाईँको चलचित्र नहेरिकन नहुने कारण के छ त होइन। त्यति बेला मसँग उत्तर हुन्थेन, किनभने एउटा सिनेमा कसैले पनि नहेरिकन त्यति असर पर्ने केही पनि ठुलो प्रब्लम हो जस्तो लाग्दैन मलाई। तर त्यति हुँदाहुँदै पनि हामी चलचित्रकर्मी या कलाकार या सर्जकहरूको एउटा समाजप्रति एउटा दायित्व हुन्छ। मतलब हामीले बनाएको चिजले चाहिँ समाजमा केही हदसम्म पोजिटिभ म्यासेज जाओस् या कोही व्यक्तिले केही न केही सिकोस् चलचित्रबाट भन्ने उद्देश्य हामीमा रहन्थ्यो र त्यो चिज होइन एउटा अभिव्यक्ति छ चलचित्र तथास्तुमा, जुन मैले खुलस्त रूपमा अहिले दर्शक सामु भन्नु सक्दिनँ। पौष 25 गतेबाट चलचित्र प्रदर्शन हुँदैछ, दर्शकहरूले हेरेपछि थाहा पाउनुहुन्छ। मतलब तथास्तुमा एउटा केही अभिव्यक्ति छ जुन मैले समाजलाई दिनु पर्थ्यो, दिनु जरुरी थियो र मैले दिएको छु।
रेखाजीले भन्नुभयो सहरी इलाकामा परिवर्तन भइसकेको छ, महिलाहरूलाई हेर्ने दृष्टिकोण, महिलाहरू आफै सक्षम भइसक्नु भएको छ। कुना काप्चा कन्दरामा रहने महिलाहरूको लागि, पुरुषहरूको लागि विशेष गरेर यो फिल्म तयार भएको छ भन्नुभएको छ, तर रिलिज त सहरमा हुन्छ नि त, कसरी लानुहुन्छ ती कुना काप्चामा?
होइन, अल नेपाल होइन, एउटा समस्या भने कस्तो भने, समस्या भने हामी सबैको एउटा नेपाल राष्ट्र, एउटा नेपाली, र म त जहाँसम्म भन्छु समस्या यो सबै वर्ल्ड वाइड सबै महिलाहरूको समस्या हो होइन। एउटा म त यसरी पनि लिन्छु कि एउटा लोग्ने मान्छे राति 12 बजे रमाइलो गरेर घुमेर आउँछ, श्रीमतीले राति 12 बजे उठेर खाना तताएर दिन्छ, त्यो पनि एक किसिमको उसलाई पीडा हो नि होइन। यस्तो जाडोको मौसममा सुतिरहेको श्रीमती उठेर खाना तताएर खुवाउनु माया पनि हो।
माया पनि त हो नि।
माया पनि हुँदाखेरि मतलब एक दिनको कुरा र कन्टिन्यू कुरालाई फरक हुनसक्छ। एउटा फोर्सफुल्ली गर्नु नगरी नहुने कुरा र जबरजस्ती गर्नुपर्ने त्यो कुरा र मतलब एउटा मायाले गर्ने कुरामा त फरक हुन्छ नि। त्यो तपाईँले एउटा श्रीमतीले त्यो इज्जत गर्छ भने त श्रीमानको पनि त केही हदसम्म आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ नि त होइन। त्यो चिजहरू हुन्छ। त्यो सानो सानो कुराहरूलाई चाहिँ चलचित्रमा हामीले एउटा कमर्सियल हिसाबले हामीले चलचित्रमा प्रस्तुत गर्न खोजेका छौँ।
मैले यहाँलाई सोधेकी थिएँ, सहरी इलाकामा विशेष गरी चलचित्रहरू रिलिज भइरहेका हुन्छन्, ती कन्दरामा रहने जहाँ चाहिँ टेलिभिजनै पुगेको छैन, जहाँ चाहिँ बिजुली नै पुगेको छैन, ती दर्शकहरूलाई चाहिँ कसरी हलसम्म तान्नुहुन्छ यहाँहरूले?
पक्कै पनि अब जुन किसिमको अब हल दर्शकलाई हलसम्म तान्ने भन्ने कुरो त अब चलचित्रको एउटा हामी त्यही प्रमोसनमा छौँ। सकेभन्दा बढीभन्दा बढी दर्शकहरूले चलचित्र हेरोस् र बढीभन्दा बढी दर्शकहरूलाई इन्फर्मेसन पुगोस् चलचित्रको भनेर हामी कोसिस गरिरहेका छौँ, हर प्रयास कोसिस गरिरहेका छौँ होइन। विश्वास छ, मतलब मैले मतलब यो चलचित्र एउटा गाउँको मात्रै लागि मात्रै अथवा सहरको लागि मात्रै बनेको होइन। पार्टिकुलर सबै स्तरका महिलाहरू, सबै स्तरका पुरुषहरू, सबै स्तरका दर्शकहरूको लागि बनेको हो चलचित्र तथास्तु होइन। त्यो हिसाबले मलाई जहाँसम्म विश्वास छ,
गाडी भाडा तिरेरै भए पनि उहाँहरू हलसम्म आइपुग्नुहुन्छ भन्ने आश छ यहाँहरूलाई।
पक्कै पनि अब जुन किसिमको मायाहरू पहिला पहिलाको चलचित्रहरूमा दर्शकले गरिरहनु भएको थियो होइन, एउटा रेखा थापाको चलचित्र यो प्रकारको हुन्छ या सबिर श्रेष्ठले बनाएको चलचित्र यो प्रकारको हुन्छ, उनीहरूले अहिलेसम्म दर्शकलाई ढाँटेको छैन भन्ने जुन एउटा छाप छ र पक्कै पनि दर्शकलाई हामीले खुसी पार्ने कोसिस गरिरहेका छौँ हरदम होइन। त्यो हिसाबले त्यही माया, त्यही साथ फेरि पनि पाउँछु भन्ने विश्वास छ।
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ निर्माता निर्देशक सबिर श्रेष्ठ हुनुहुन्छ। तथास्तु चलचित्र छिट्टै रिलिज हुँदैछ, सोही चलचित्र विषयवस्तु लिएर आज हामी चर्चा गरिरहेका छौँ तथास्तु सम्बन्धी नै। तथास्तु रेखाजीले दिनुभएको छ कसैको लागि तथास्तु भनेर उहाँले वरदान दिनुभएको छ।
हजुर हजुर,
यही मात्रै बुझिन्छ तथास्तुको शब्द चाहिँ, किनभने पौराणिक ग्रन्थहरूमा भगवानले चाहिँ कसैलाई आशीर्वाद दिनु पर्यो भनेदेखि तथास्तु भन्ने चलन थियो।
तथास्तु भन्नु। हजुर,
यो तथास्तुको मिनिङ चाहिँ के छ चलचित्रभित्र?
तथास्तुको मिनिङ त्यही त अब त्यही यही कुरा चाहिँ मैले खोल्नु मिल्दैन होइन। तर तथास्तु त्यो चिज हो जुन पाउनको लागि चाहे पोजिटिभली नेगेटिभली माग्दाखेरि रेखाजीले चाहिँ ल तैँले मायाको कुरा पाइस् भनेर एउटा दिने सिक्वेन्स छ चलचित्रमा होइन। त्यो अब सम्पूर्ण कुरा बताउनलाई त अब पौष 25 गते कुर्नै पर्ने हुन्छ होइन, हलसम्म जानु नै पर्ने हुन्छ।
हलसम्म पुग्नै पर्छ।
जे होस् एउटा कसैले मागेको कुरालाई रेखाजीले उहाँको सपना, उहाँको माग भनौँ न, उहाँको माग पुरा गरिदिनुहुन्छ।
तथास्तुभन्दा अघिल्ला चलचित्रहरूमा निर्देशकको रूपमा यहाँ काम गर्दै आइरहनु भएको थियो। यहाँको पहिलो चलचित्र जो निर्माता निर्देशक स्वयं यहाँ आफै हुनुहुन्छ।
हजुर,
सायद यीभन्दा अघिल्ला चलचित्रहरू पनि हिट थिए, सफल थिए, यो चलचित्रलाई पनि हिट बनाउनुहुन्छ होला आशा छ हामीलाई।
होइन, अब एउटा निर्माताको हिसाबले म पहिलोपटक हो मेरो निर्माण चलचित्र तथास्तु। मलाई साथ दिनुभएको छ मेरा साथी रामहरि धितालले निर्माताको रूपमा। र एउटा निर्देशकको हिसाबले मैले कहिले पनि मतलब चलचित्र सफल असफल भन्दा पनि एउटा असल चलचित्र बनाउने कोसिस गरेँ होइन। किनभने निर्देशकले आफूले जिउ ज्यान दिमाग लगाएर बनाउन सक्ने भनेको असल चलचित्र हो होइन। सफल त अब व्यावसायिक कुरा हो, अब यसको धेरै प्रकारका स्ट्राटेजीहरू हुन्छन् होइन।
सफलमा भन्दा पनि अहिले एउटा निर्देशक भएर मैले भन्नुपर्दाखेरि चलचित्र असल बनेको छ होइन, म आफूलाई पनि मन छोएको छ। चलचित्रमा धेरै कोसिस पनि गरेका छौँ, रेखाजी, मैले, सुभाषजी, किशोर खतिवडा, विज्ञानजी, सबैले चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउँ, एउटा राम्रो चलचित्र बनाउँ भनेर हामीले सबैले गरेको मेहनत चाहिँ साकार भएको छ।
हामीलाई नमिठो पनि लाग्छ, छिमेकी राष्ट्रका चलचित्रहरू जस्तो सुकै होस् नेपालीहरू भिडमभाड गरेर चाहिँ हेर्न जानुहुन्छ, तर नेपाली चलचित्रहरूलाई चाहिँ नाक खुम्चाउने चलन छ। यो सुन्दाखेरि देख्दाखेरि नराम्रो पनि लाग्छ। यसमा सुधार गर्नुपर्ने केही छ कि होइन? यस्तै चलचित्रहरू बनाइराखेदेखि उहाँहरू हलसम्म तानिनुहुन्छ भन्ने यहाँहरूको विचार के छ?
होइन, एकदम सही कुरा हो। हाम्रो नेपाली चलचित्रलाई नेपाली दर्शकहरूले, अब सबै दर्शक त भन्दिनँ म होइन, किनभने सायद ती दर्शकहरूले साथ नदिनु भएको भए नेपाली चलचित्र उद्योग यहाँसम्म पनि पुग्थेन होला, हामी अहिले चलचित्रमा पनि रहन्थेनौँ होला। तर कतिजना दर्शकहरू, कतिजना नेपाली व्यक्तित्व भनौँ है, म पर्सनल्ली मतलब दर्शकहरूभन्दा पनि दर्शक, हाम्रो दर्शकले त नेपाली चलचित्रलाई माया गरिरहनु भएको छ कन्टिन्युसली होइन। तर कति व्यक्तिहरू हुनुहुन्छ जसले नेपाली कलाकार, नेपाली कलाकार चिन्दिनँ, नेपाली फिल्म हेर्दिनँ, या नेपाली फिल्म पनि बन्छ र नेपाली फिल्म पनि हेर्नु लायक छ र भन्यो भने उहाँहरू मतलब आफ्नो सोसाइटीमा, आफ्नो ग्रुपमा चाहिँ भयङ्कर ठुलो भएको जस्तो उहाँहरू फिल गर्नुहुन्छ होइन। तर त्यो पनि होइन, एउटा कतिवटा कुराहरू गर्दै जाँदाखेरि राम्रो हुँदै जाने कुरा हो। र यसको मतलब यो पनि होइन कि नेपाली चलचित्र मेकरहरूले जस्तो फिल्म बनाए पनि हेरिदिनुपर्छ भन्ने पनि होइन। तर कतिवटा राम्रो चलचित्रहरू पनि बनेका छन्, ती चलचित्रहरूलाई चाहिँ माया गरिदिनुपर्छ। र एउटा कुरा सही कुरा के हो भने नेपाली चलचित्रलाई नेपाली मनले हेरिदिनुपर्छ, किनभने हलिउडको बलिउडको एउटा गीत छायाङ्कन गर्ने पैसाले हाम्रो चलचित्र बन्छ होइन।
बन्छ।
त्यो चिजलाई कम्पेरिजन गर्नु मिल्दैन होइन। सबैभन्दा पहिले त एउटा राष्ट्रिय भाव पनि रहनुपर्छ हामीमा होइन। नेपाली चलचित्र उद्योगप्रति जति मेरो, जति हाम्रो दायित्व छ त्यति नै हरेक नेपालीको छ जस्तो लाग्छ मलाई होइन। म त यही कार्यक्रम मार्फत सबै नेपालीहरूलाई राम्रो चलचित्रलाई माया गरिदिनुहोस् भनेर अनुरोध नै गर्न चाहन्छु होइन।
यहाँलाई अग्रिम शुभकामना अनि अग्रिम बधाई। जसरी चाहिँ विभिन्न टेलिभिजनहरूमा तथास्तु प्रमोसन भइरहेको छ, तथास्तुका बारेमा चर्चा परिचर्चाहरू भइरहेका छन्, यसै गरी सम्पूर्ण नेपाली दर्शकहरू हलसम्म तानिउन्। सुपरहिट जसरी यीभन्दा अघिल्ला चलचित्रहरूमा यहाँले निर्देशन गर्नुभएको थियो, निर्माताको रूपमा आउनुभएको छ तथास्तुमा, सुपर डुपर हिट रहुन् हाम्रो शुभकामना। यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो चलचित्र तथास्तु पौष 25 गतेबाट अल नेपाल प्रदर्शन हुँदैछ। मलाई विश्वास छ यहाँहरूको जुन माया, जुन साथ मेरा अगाडिको चलचित्रहरूमा पाएको छु, त्यो मैले यो चलचित्रमा पनि पाउँछु भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्माता निर्देशक सबीर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथि लिएर यो शोभा यहाँहरूमाझ उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहुन्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।